ल हेर, दुलेगौडा एक्लेडाँडाबाट दुलेगौडा शुक्लागण्डकी-४ दुलेगौडाको सुन्दर नगरीय सहर यहाँबाट हेर्न सकिन्छ। त्यस्तै गरी यतातिर हलेदी अझै गाछेपानी, त्यस्तै गरी यता अझ सेती नदीको किनार, रक गार्डन, तिब्बती क्याम्पहरू र यहाँबाट त्यस्तै गरी उता खैरेनी, स्याउली बजार, गणपतिको दृश्यहरू यहाँबाट एकदम रमणीय सुन्दर नगरहरू देख्न सकिन्छ। र यस ठाउँलाई अब हेर्नुहोस्, यस एक्लेडाँडाबाट यहाँबाट सबै कुराहरू, यहाँबाट सबै चिजहरू, यहाँ सबै ठाउँहरू यहाँबाट एकदम सुन्दर नगरीय क्षेत्र। त्यसै गरी भुजीकोटको भ्यू टावर यहाँबाट देख्न सकिन्छ। ल, यहाँहरू सबै आफ्नो वेशभूषामा सजिएर यो एक्लेडाँडाको उकालो चढ्दैछन् दुलेगौडा मगर समाजका आमा समूहका दिदीबहिनीहरू। ल छिटो छिटो आऊ त, छिटो, अलि लामो पाइला गर त, बल्ल बोसो घट्छ। ल। देख्नु रहेछ है। हो, गाछेपानी, यो के अरे, यता आयो के अरे दुलेगौडा, के अरे नि त, दुलेगौडा कवासे, सन्ते डाँडा, यताबाट खैरेनी, खैरेनीको तुडो, यो के अरे खैरेनीको त्यो के भन्छ स्याउली बजार, यता गणपतिको बजार। ओहो हो, निकै रमणीय ठाउँ रहेछ त यहाँ त। पहिलोचोटि आएको। आए, सास फुल्लियो, मर्नै लागियो। आए ल, सास फुल्लियो। अब तिला नानी अब सधैँ उकालो चढ्यो भने बोसो घट्छ है। लेखबहादुर, दुलेगौडा मगर समाजको कोषाध्यक्ष लेखबहादुर राणा अनि शङ्कर भाइ, हाम्रो लाफा पूर्णबहादुर राणा पनि उकालो चढ्दै हुनुहुन्छ। ल ल ल ल, सबैलाई धेरै धेरै धन्यवाद। आमामा, चढ्न त मिठो हावा छ नि त, यहाँनिर कति राम्रो देख्दो रहेछ नि त। आमामामा। म त घर बनाएर किनेर बस्ने यहाँ अब। पोखरा महानगरपालिकाको वार्ड नम्बर 32 को नि त्यो डाँडा पनि यहाँबाट मजाले देख्दो रहेछ यहाँ। ओहो, एकदम राम्रो ठाउँ रहेछ नि त यहाँ त यार। ल, यो हाम्रो शङ्कर भाइ, अब हाम्रो दुलेगौडा मगर समाजको कोषाध्यक्ष, निवर्तमान टोल संयोजक लाफा पूर्णबहादुर राणा पनि हेर है, उकालो चढेको छ। ओहो, वापाहरू, खैरेनीको वापाजीहरू पनि आउनुभएको छ। हेर्नु त, यस्तो रमणीय ठाउँ, हेर्नु त, उहाँ तलबाट चढाइ। आमामामा, सुन्दर नगर। ल ल, यतातिर यस्तो ठाउँ रहेछ।
हजुर, हजुर। सायद प्रथम बारै होला हजुरहरू। प्रथम बारै होला डाँडाको हजुर।
तल।
ल झोरले सम्पूर्णलाई झोरले। ओहो, कतिखेर आउनुभएको हजुरहरू?
हामी त अघि नै आएको नि त।
ल ल ल ल ल, म त अघि नै आएको।
हजुर कतिखेर आउनुभयो त? झोरले पुसाइ।
ल झोरले झोरले झोरले। 9 नम्बर वार्डको एरियाहरू पनि देख्दो रहेछ यहाँबाट। र एकदम भ्यू पोइन्टै रहेछ यो त। आमामामामा, तर यस्तो ठाउँ रहेछ यार।
मर्निङ वाक गरेर आइयो।
ल
डेटिङ बस्ने ठाउँ रहेछ दाइ।
डेटिङ गर्ने ठाउँ रहेछ यहाँ।
कसम चाहिँ भर्खर कलेजको नयाँ नयाँ ले चाहिँ
कलेज बङ्क गरेर यहाँ डेटिङ गर्ने ठाउँ रहेछ। ल तिनीहरूले नि हेर्नुहोस् है यो भिडियो। भयङ्कर रहेछ ठाउँ त, भयङ्कर।
ठाउँ चाहिँ दामी रहेछ है, दामी दामी रहेछ। दर्शन सबै दुलेगौडा मगर समाजको होनहार जवानहरू
आउनुभयो।
ल
आज यहाँ
त्यो सेप ट्याङ्की।
हेर त कति रमाइलो रह्यो यार, कति एकदम रमाइलो ठाउँ रहेछ क्या है। आमामामा, मैले कहिले यहाँ यो ठाउँमा आएकै थिएन। हेर त यहीँ नजिक भएर पनि यहाँ यस्तो, यहाँबाट यस्तो हाम्रो दुलेगौडा कस्तो राम्रो देख्दो रहेछ नि यहाँबाट। आमामा, दुलेगौडा, खैरेनी, यता के अरे यो गणपति, ओहो खड्का के अरे गाउँ खड्कदै स्कुलहरू। आमामा,
उठेर नि ठिकै थियो है। अरू गयो के अरे फोटो खिच्ने भनेर भन्दा
ल लुगो गल्ली अँडा देखेको छैन है।
यसरी यसबाट बस्ने हो।
ल
अनि यसरी गर्ने तल गएर मात्रै प्यासेज बन्नु। यहाँबाट छिटो पुग्छ एकदम छिटो। यही पुलबाट तर्दा हुन्छ, यताबाट उता जानु पनि परेन, पुलबाट तरेर जाने यता।
पुलबाट तरेर कति जाने भन्नुभएको?
पुल तरेर माथि सक्छ, माथि।
बाटो बन्द छैन र?
ल हेर।
आउनु न, किन आउनु हजुर पनि यसै झर्नुपर्छ आफै।
मिठो त स्कुटी ल्याएर उतै राखेछ, स्कुटी ल्याएर हाम्रो यो
यो त उसको राजवृक्षको रुख त होइन
यो
खैरेनीसम्म देखिँदो रहेछ।
डाँडाभन्दा यहाँ राम्रो।
गुम्बामा झर्नु नि त धर्मदेशना सुन्न है। ल एकछिन, यति मिठो यति मिठो प्रवचन छ, धर्मदेशना सुन्न पऱ्यो क्या। ल आउनुहोस्। होइन, म त बस्दिनँ साथीहरू।
एक्लै डाँडाबाट एकदम भ्यू पोइन्ट देख्दो रहेछ क्या यहाँबाट। दुलेगौडा खैरेनी यतातिर आएर, यता आएर यो गाउँ खड्कदही स्कुल, हाई स्कुल, यता गणपतिहरूको, यता तलतिर मुस्ताङे ल तिब्बती क्याम्पहरू, कस्तो भ्यू पोइन्ट रहेछ यो। जिन्दगीमा पहिलो बार यो ठाउँमा आएको। आमामामा, दामी नै रहेछ, आउनुपर्ने ठाउँै रहेछ यो। पर्यटकीय एउटा गन्तव्यको ठाउँ रहेछ। यहाँ हामी यहीँको बासिन्दा भएर पनि यो ठाउँमा आएर अहिलेसम्म हामी यहाँ आएको थिएन। तर यहाँ आउँदाको हामी दुलेगौडा हेर्दाखेरि डाँडा जस्तो देखिने, तर यो ठाउँमा आएपछि एकदम सुन्दर नगर, एकदम सुन्दर यो उयोहरू वनपाखाहरू, यता एकदम सुन्दर भ्यू पोइन्टहरू देख्न सकिने रहेछ। हामीले एकदम यहीँ आफ्नै ठाउँमा पनि यति ठुलो गल्ती